अथवा नेपालीहरू नै लगानी गर्छन् भनेदेखि त्यसलाई भाषामा दरिद्रता नगरौँ, यस्ता कुरा के भनेदेखि यो के भन्छ अरे माफिया साफिया नभनौँ, उहाँहरू लगानीकर्ता हो, शब्दमा दरिद्रता नगरौँ। नेपाली भाषामा शब्द जति पनि छन् त्यसले गर्दाखेरि माफिया भनेर होच्याउनु पर्ने एउटा बुद्धिजीवी समुदायमा हुन्न। त्यसले गर्दाखेरि यो शब्द मेडिकल एसोसिएसनले प्रयोग गर्दैन, गर्न पनि हुँदैन। र म सबैलाई यो भन्छु कि कसैले लगानी गरेको छ भनेदेखि त्यसलाई प्रोत्साहन गरौँ, भाषाले गर्दाखेरि त्यसलाई होच्याउने काम चाहिँ नगरौँ। म यो शब्दसँग सहमत छैन।
उसो अनसन कहिले तोड्नुहुन्छ?
कसैले पनि भन्नु।
अनसन कहिले तोड्नुहुन्छ तपाईँ गोविन्द केसी?
डाक्टर गोविन्द केसी, डाक्टर गोविन्द केसी यो मुलुकमा, यो पृथ्वी नेपाली भूमिले एउटा यस्तो पुत्र जन्माएको छ जसले यो नेपाली समुदायको लागि बोलिरहेको छ।
एकदम क्लियर कट भन्नुहोस्।
त्यसले गर्दाखेरि र उसले उठाएको कुरो यो डाक्टरसँग सरोकारको विषय होइन, मलाई चाहिएको छैन, मेडिकल एसोसिएसनलाई चाहिएको होइन, यो आम नागरिकलाई चाहिएको हो। र आम नागरिकको आवाज भनेको मिडिया हो, चौथो अङ्ग हो। अब यो मिडियाले कहिले अनसन तोड्छ भनेर ऋषिजी तपाईँले जवाब दिनु पर्यो। अनसन मलाई 35 लाख, मलाई त के छ र, 45 लाख लिनु भएको छ, म डाक्टर हो, मलाई 2 लाख रुपियाँ तलब हुन्छ, मलाई के को खाँचो भएको छ र? र गोविन्द केसीको अनसनको प्रति जति जिम्मेदार म छु, जति जिम्मेवारी म त त्योभन्दा लाख गुणा बढी जिम्मेवारी आज पत्रकार बन्धुहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, जसले भन्नुहुन्छ कि हामी नेपालीको आवाज के अरे सबैको आवाज, नसुनिएको आवाजहरू हामी अगाडि ल्याउँछौँ। आज गोविन्द केसीले यदि आम नागरिकको लागि उठाएका आवाज हुन् भने यो अनसन तोड्ने काम नेपाल सरकारलाई दिने।